बाटो अनलाइन पेजमा स्वागत छ। म श्याम कुलुङ। यति बेला हामी हाम्रो सुभाष सुब्बा लिम्बू 9 दिन अगाडि पक्राउ पर्नु भएको थियो, जस एउटा कोरोनाको बारेमा केही शब्द बोल्दाखेरि, तर आज उहाँ 9 दिन पश्चात रिहाई हुनुभएको छ। यही खुसियालीमा हामी प्रत्यक्ष अहिले हामी यसरी धेरैजना मिलेर हामी उहाँहरूलाई साथ दिइरहेका छौँ। यता हाम्रो मिलेनियम विशेष गरी हाम्रो जयमङ्गल टिमबाट हाम्रो आरएनआईज्यू पनि आउनुभएको छ र उहाँ साथै सम्पूर्ण टिममा जति आउनुभएको छ। हामी राम्रोसँग चिनजान गर्न पाएका छैनौँ, किनभने अचानक यो कार्यक्रम हुन गयो, जसमा हामी यसरीकन केही खुसियाली स्वरूप हामी यसरीकन हिँडिरहेका छौँ। यो हाम्रो कुनै यसमा नारा र जुलुस छैन, हाम्रो कुनै पार्टीको कुनै हाम्रो यो कुराहरू छैन, तर जस्ट एउटा खुसियालीको स्वरूपमा हामी यसरीकन हिँडिरहेका छौँ। र जसले यो भिडियो हेरिराख्नु भएको छ सेयर गरिदिनु होला, किनभने तपाईँहरूको देखि अनदेखि हामीले साथ सपोर्ट माया पाइरहेका छौँ। सत्य बाटो अनलाइनमा जोडिकन विशेष सुभाष सुब्बा लिम्बूका निम्ति धेरैजनाले पोस्ट सहित प्रार्थना गरिदिइरहनु भएको छ। हामीलाई विश्वास छ, सम्पूर्ण जानकारी होस् कि तपाईँले यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्, ताकि यो भिडियो सबै सामु पुगुन्। जसले प्रार्थना गरिदिनु भएको छ, जसले जान्न चाहिरहनु भएको छ, धेरैजनाले मलाई फोन गरिकन जानकारी गराउनु होला भन्दै फोन गरिराख्नु भएको छ र गरिराख्नु भएको थियो। सम्पूर्णलाई एक म जानकारी गराउन असमर्थ छु, किनभने यति बेला हामी यसरी प्रत्यक्ष लाइभमा छौँ। त्यसैले यो भिडियोलाई तपाईँले सबले सेयर गरिदिनुहोस्, ताकि तपाईँको सेयरले सबैले जानकारी पाउन सकुन्। धन्यवाद, तपाईँले एकदमै प्रार्थना गरिरहनु भएको छ। यता हेलो, हाम्रो निचुनियाहरूसँग गाडी एम्बुलेन्स छ। ठिक छ, ठिक छ। हजुर, के अरे? ए पेट्रोल हालेको छैन। ठिक छ, ठिक छ, काम छ। अहिले हाम्रो बाइक बाटोमा छ, बोलाउने नि। यति बेला मैले सुरुवातको भिडियो सायद तपाईँले कहाँ कसरी होला नसम्झिनुहोस्। तपाईँले सत्य बाटो अनलाइन युट्युब च्यानलमा गएर तुरुन्तैको उहाँको रिहाई भएको भिडियोहरू हेर्न सक्नुहुनेछ। त्यहाँबाट मैले अपडेट गरिसकेको छु भने यो मैले दुई पटकसम्म लाइभ गरिसकेको छु प्रत्यक्ष युट्युबबाट, र यो चाहिँ एउटा सत्य बाटो अनलाइन पेजबाट प्रत्यक्ष लाइभमा आएको छु। र यहाँ हामी टिम चाहिँ एउटा खुसियाली स्वरूप हामी श्रीकण्ठ गइरहेका छौँ। विशेष हामी चक्रपथतर्फ हामी केही खुसियाली स्वरूप हामी रिङ रोड परिक्रमा गरिकन हामी अन्तिम विकल्प यानि कि सुभाष सुब्बा लिम्बूको हामी निवास स्थानतर्फ लाग्नेछौँ। धेरैजनाले हेरिराख्नु भएको छ यो पेजमा प्रत्यक्ष लाइभ। तपाईँहरूलाई जान्न मन लागेको होला, सुरुवातीको भिडियो तपाईँले हेर्न सक्नुहुनेछ, सुभाष सुब्बा हेर्न सक्नुहुनेछ सत्य बाटो अनलाइन युट्युब च्यानलमा। यता हाम्रो जागरुक युवाहरू हुनुहुन्छ। हामी चक्रपथ चोक आइपुगेका छौँ। यति बेला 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 फोन आउनाले यहाँ हाम्रो फोन डिस्कनेक्ट भइरहेको अवस्था छ। हाम्रो अनलाइन लाइभ चाहिँ डिस्कनेक्ट हुने अवस्था छ। यो चाहिँ करेक्ट चक्रपथ चोक है त। यो कुनै हाम्रो पार्टी, कुनै पनि हाम्रो एउटा धर्मको कुनै प्रचार, यो हाम्रो नाराबाजी होइन, मात्रै हाम्रो सुभाष सुब्बा लिम्बू 9 दिन पश्चात आज रिहाई हुनुभएको छ। त्यही खुसियालीको एउटा सानो हाम्रो एउटा खुसीको पल, खुसीको माहौल मात्रै भन्न चाहन्छु म। अझ सुब्बा जस्तै कोरोनाको बारेमा अनि यो देशको परिस्थितिको बारेमा धेरैभन्दा धेरैले आवाज उठाइरहनु भएको छ, धेरैभन्दा धेरैले विरोध जनाइरहनु भएको छ। तर पनि अझ पक्राउ भने चाहिँ हाम्रो सुभाष सुब्बा लिम्बू मात्रै पर्नु भएको थियो। त्यसैले यस विषयमा धेरैले आफ्नो खेद प्रकट गर्नुभएको थियो। सम्पूर्णले जति पनि सपोर्ट गरिकन उहाँको विषयमा बोल्नु भएको थियो अनि धेरैजनाले कमेन्ट गर्नुभएको छ र कतिजनाले हामीलाई इनबक्समा आइकन डाइरेक्ट कतिले कल गरिकन हामीलाई आज यसको अपडेट मागिराख्नु भएको थियो। सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र यही लाइभ मार्फत यी सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। हाम्रो सुभाष सुब्बा लिम्बू आज एकदमै रिहाई हुनुभएको छ। त्यही पलमा हामी छौँ। कुनै पनि यो हाम्रो एउटा प्रचार र कुनै पार्टीको हाम्रो नाराबाजी पक्कै पनि होइन है त। तपाईँले त्यो पनि जानकारी गराउन चाहेँ। चक्रपथ चोक अवस्था यस्तो छ। आज 3 दिन हुँदैछन् लकडाउन खोकुलो भएको। यहाँ गाडीको धेरै चापहरू बढिरहेका छन्। जति बाहिर हुनुहुन्छ तपाईँलाई यो पनि जानकारी गराउन चाहन्छु, सायद काठमाडौँमा लकडाउनको माहौल कस्तो छ भनेर। अहिले चाहिँ यहाँ गाडीहरू जोड बिजोडको हिसाबले चल्न दिइरहेका छन्, त्यसैले पनि यसो भिडभाड छ। तपाईँलाई काठमाडौँको दृश्य पनि साथसाथमा देखाइरहेको छु। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तपाईँले कमेन्ट गरिकन र यो सत्यबाटो अनलाइन पेजलाई लाइक गर्नुभएको छैन भने लाइक गरेर सहभागिता जनाइदिनु होला। तपाईँको हौसला, तपाईँको उत्साह, तपाईँको प्रेरणा हामीलाई हुनेछ र जति पनि यसबाट गरिने असल कार्यहरूमा तपाईँको पनि अनदेखी रूपले सहयोग हुनेछ। 106 3जनाले प्रत्यक्ष लाइभ हेरिराख्नु भएको छ। हाम्रो मिलेनियम सुब्बा सुभाष सुब्बा लिम्बू, वाउ, हाम्रो आशिष, हामी आरामदायक हाम्रो जुलुस छ, हाम्रो यो एउटा र्याली छ। हामीले कसैको विरोध गर्नको निम्ति र कसैलाई भोजपेज गर्नको निम्ति यो गरिरहेका छैनौँ। नितान्त हामी एउटा शान्तिको एउटा र्याली छ, एउटा हाम्रो पारिवारिक भनौँ, एउटा खुसियाली नै भनौँ। धेरैजनाले प्रत्यक्ष लाइभ हेरिराख्नु भएको छ। धेरैजना हुनुहुन्छ हाम्रो शुभचिन्तकहरू, देशका एउटा निस्वार्थ सेवामा निस्कनुभएका, एउटा सेवाको भाव लिएका, सेवा गर्दै आइरहनुभएका। आज धेरैजनालाई क्यान्सरबाट मुक्त गर्नुभएको छ भने धेरैजनालाई HIV एड्सबाट पनि मुक्त गर्नुभएको छ हाम्रो सुभाष सुब्बा लिम्बूज्यूले अन्तिम विकल्पबाट। होला कहीँ कतै धेरैजनाको मन दुख्न गएको होला, सबै बिरामी निको हुन्छन् नै भन्ने कुरा त कहाँ छ र। कतिजना निको हुनु भएन, कतिजनाको अझ बिलहरू देखाइकन गुनासो पनि गर्नुभएको छ, ठग हो, चोर हो, डाका हो भनिकन पनि कतिले गर्ने गर्नुभएको छ। त्यो तपाईँको कुरा हो, तपाईँको गुनासो हो, त्यसलाई पनि हामी नकार्दैनौँ, हामी शर्त स्वीकार्नेछौँ। तर धेरैजना आज निको भएर आफ्नो खुसी व्यक्त गर्ने पनि हुनुहुन्छ, ती कुरालाई पनि हेर्नुपर्ने हुन्छ, मध्यनजर गर्नुपर्ने हुन्छ। धेरैभन्दा धेरै 125 जनाले त प्रत्यक्ष लाइभमा जोडिनु भएको छ। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो प्रतिक्रिया राखिदिनु होला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला, हामीलाई थाहा हुनेछ हामीलाई कसले साथ दिइरहनु भएको छ र कहाँ कहाँबाट साथ दिइरहनु भएको छ, त्यो पनि हामीलाई जानकारी हुनेछ।
120-30 जनाले हेर्दै हुनुहुन्छ प्रत्यक्ष लाइभमा। हामी यति बेला चाहिँ चप्पल कारखाना गरिकन हामी सुकेधारातर्फ पुग्न लागिरहेका छौँ।
जानु हुक्याउनु अगाडि झन्डा लिएर हुक्याउनु अगाडि अलिक
धेरैभन्दा धेरैजना जोडिनु भएको छ यो खुसीमा। सम्पूर्णलाई परमेश्वरले आशिष दिनुहुनेछ। सुभाष सुब्बा लिम्बू चोरेर कुनै पनि एउटा केसमा पर्नु भएको होइन, कुनै ज्यानमा र कुनै हत्यारा होइन, तर आज एउटा देशका निम्ति, सारा हाम्रो देशको निम्ति आज एउटा आवाज उठाउँदा यो किसिमको एउटा प्रोग्राम बन्नुभएको छ।
यता बिचबाट जाउनु, यता बिचबाट जाउनु, यता
हाम्रो टिम छ है, हजुर टिम छ, हाम्रो टिम छ। हजुर हाम्रो रिया टिम छौँ है। धन्यवाद हजुरलाई। हाम्रो पुलिस प्रशासनले पनि हामीलाई रोक्नुभयो, तर हामीले चाहिँ सुभाष सुब्बा रहेको खुसियालीमा छौँ भन्दा उहाँले हामीलाई सहरसा यस अवरोध गर्नुभएको छैन। हाम्रो आर्यन राईज्यू, जय मङ्गल है साथी हो, जय मङ्गल। जय मङ्गल टिमले धेरैमा धेरै हाम्रो सुभाष सुब्बालाई हौसला दिनुभएको थियो, साथ दिनुभएको छ। यति बेला चाहिँ हामी सुकेधारा तर्फबाट गोपीकृष्ण हलतर्फ लागिरहेका छौँ। यसरी नै हुँदै हामी तिनकुने हुँदै हामी सातको बाटो अन्तिम विकल्प सुभाष सुब्बा लिम्बूको आफ्नै निवासतर्फ हामी प्रवेश गर्नेछौँ। हाम्रो जय मङ्गलबाट हाम्रो आर्यन राईज्यू अनि हाम्रो जीवन राईज्यू हुनुहुन्छ होला सायद, उहाँ र मेरो प्रत्यक्ष चिनजान त भएको छैन र उहाँको कति भिडियो त मैले हेर्ने गरिरहेको छु। आज कतिजना प्रशंसकहरू हुनुहुन्छ। जुन यो सुभाष सुब्बाले एउटा आरोपित किसिमको भिडियो बनाएको थियो, जुन भिडियो अहिले हामीले ती अफिसियल पेजमा, अफिसियल वेबसाइटमा, युट्युबमा हामीले पाउँदैनौँ, उहाँले हटाइसक्नु भएको छ। जुन भिडियो आज मिलियनले मिलियनले हेर्नु भएको छ, तर आज यो उहाँको रिहाई खुसीमा सायद मिलियन हजारौँले हेर्नुहुन्छ होला भन्ने मैले आशा लिएको छु। त्यसैले तपाईँको सहभागिता स्वरूप तपाईँले यो हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरेर साथ सपोर्ट गरिदिनु होला है त। यो चाहिँ चाबेल गोपीकृष्ण हल अगाडि जति पनि विदेशमा रहनुभएका जो जो हुनुहुन्छ तपाईँलाई यो पनि अवगत गर्न चाहन्छु, काठमाडौँको माहौल कस्तो छ भनेर। कतिले सोध्दै गर्नुहुन्छ लकडाउनको बेला अहिलेको स्थिति कस्तो छ माहौल भनेर। तपाईँले यो माहौल पनि हेर्न पाइरहनु भएको छ है हजुर। 182ले हेर्दै हुनुहुन्छ प्रत्यक्ष लाइभ। म श्याम कुलुङ पनि धेरै खुसी छु। यति बेला तपाईँले यति धेरैले हेरिदिनु भएको छ यो सत्यबाटो अनलाइन पेजलाई। म चाहिँ यस सत्यबाटो अनलाइनको सञ्चालक श्याम कुलुङ हो। तपाईँहरूकै सेवामा सदैव म श्याम कुलुङ धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि काला राईज्यूले हाम्रो प्रार्थना प्रभुले सुनिदिनु भयो भनिकन भन्नुभएको छ। धेरै धेरै आज प्रार्थनाको प्रत्युत्तरमा नै आज यो कार्य भएको छ, यो रिहाई भएको छ। हामी यति बेला चाबेल चौकमा प्रत्यक्ष आइपुगेका छौँ लाइफमा।
काठमाडौँ कस्तो छ भनेर सम्झिनु भएको होला। काठमाडौँ धुलै धुलो छ है, धुलै धुलो। काठमाडौँ धुलै धुलो छ। ल हेर्नुहोस्, काठमाडौँ सहर धुलो मान्दुको रूपमा परिणत भएको छ है।
गाडी त आइसक्यो त।
काभेल चोकमा हामी आइपुगेका छौँ। हाम्रो सुब्बा सुब्बालाई हामीले परिक्रमा गरि नै रहेका छौँ, साथ दिइ नै रहनु भएको छ धेरै धेरैजनाले। विशेष गरी म व्यक्तिगत तर्फबाट सत्य बाटो अनलाइनमा जोडिनुभएका सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँले मलाई विश्वास गर्नुभएको छ, यो सत्य बाटो अनलाइनलाई आफ्नै सम्झिनु भएको छ। त्यसरी माया गरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु भएको छ। यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँको माया, साथ र विश्वास यसरी सदैव पाइरहँ भन्न पनि चाहन्छु। हाम्रो आरएन र हाम्रो जीवन राईज्यूलाई धेरै चिन्नुहुन्छ। 203 जनाले प्रत्यक्ष त्यसलाई हेरिराख्नु भएको छ है। 200 ओभरले हेरिसक्नु भएको छ। 200 जनाको सहभागिता आज यसरी प्रत्यक्ष लाइभ गर्दा पनि पाउनु भनेको यो पनि ठुलो कुरा हो अनि प्रभुमा आशिषमय कुरा छ। मित्र पार्क कहाँबाट आउँछ हौ?
जय मङ्गलले पनि लाख रुपियाँ तिर्न लाउने।
त्यति गर्नु हुँदैन होला। अब चाहिँ पछाडि पछाडि आउँदै थियो। त्यसको र्यालीमा सहभागिता जनाउनु भएको छ। हाम्रो दाजु दिदीहरू यो कार्यक्रम कहाँ जाउँ? यसरी प्रत्यक्ष लाइभमा जोडिनु भएको छ। 250 300 पुग्न लागेको छ। 300 धेरैजनाको साथ पाइरहेका छौँ। तपाईँहरूको माया हामीले पाइरहेका छौँ। लगभग 300 पुग्न आँटिसक्यो। यो प्रत्यक्ष लाइभमा हामी एकदमै खुसी छौँ, खुसी साथमा हिँडिरहेका छौँ। यो सब काम प्रभुबाट भएको छ। हामी यति बेला कोसला चोक हामी पुगिरहेका छौँ। हाम्रो दिदीहरू यहाँबाट हेरिराख्नु भएको छ। धेरै धेरै धन्यवाद। धेरैजनाले हामीलाई जोडेर साथ दिइरहनु भएको छ। चाबेल चोक हाम्रो टिम यसरी नै गइरहेका छौँ। वाह वाह, 280 280ले हेरिसक्नु भएको छ। सोझो सेयर गर्नुहोस्, सारा नेपाली सामु पुगोस्। आज सुब्बा सुब्बा एउटा व्यक्तिगत नितान्त व्यक्तिगतमा भन्न मिल्दैन। उहाँले सारा नेपाल नलाई सारा देशका हरेक जातिलाई आज यसरी सेवा दिँदै आइरहनु भएको छ। मात्रै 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 यो लकडाउनको बेला मात्रै 7000 घरलाई प्रत्यक्ष उहाँले राहत सहयोग गर्नुभएको छ। खाद्यान्नदेखि लिएर कति लगभग हरेक सहयोग गर्दै आउनुभएको छ भने यति बेला उहाँले धेरै आज नेपालीको निम्ति आवाज उठाइरहनु भएको व्यक्ति हुनुहुन्छ। तर आज उहाँलाई बिना एउटा कसरी भनौँ ती बोलेका शब्दले गर्दा आज उहाँलाई एउटा कारबाहीमा पारिएको थियो, उहाँलाई पक्राउ गरिएको थियो। र उहाँले आज कति सहित बनाउनु भएको भ्याक्सिन थियो, जुन भ्याक्सिन चाहिँ अझ दोष लगाइएको छ, एउटा सुबास सुब्बा डाक्टर होइन, ती व्यक्तिले भ्याक्सिन बनायो भनेर आज एउटा अफवाह फैलाएको भनिकन त्यो पनि दोष लगाइएको छ। र उहाँको औषधि आज नेपालमा सरकारले परीक्षण गर्दैनन्। जुन परीक्षण गर्नका निम्ति युके पठाउँदा हामीले प्रत्यक्ष पठाएका छौँ, त्यसको पनि छानबिन भइरहेको छ, टेस्ट भइरहेको छ। यो पनि हामी जानकारी गराउन चाहन्छौँ। तपाईँले अझै जोड जोडसे प्रार्थना गरिदिनु होला। तपाईँको प्रार्थनाको प्रत्युत्तरमा अझै पनि सफलता पाउनु छ। आज हाम्रो पनि एउटा कसले गर्यो भन्दा एउटा क्रिस्चियनले गर्यो भनेर एउटा हाम्रो क्रिस्चियनको पहिचान पनि हुनेछ। धन्यवाद तपाईँलाई, धन्यवाद। लगभग 300 हाराहारी पुगिरहेछन् अझै पनि 25 लाइभमा। तपाईँहरूको यो सहभागिता देखेर मैले यस लाइभबाट बिदा हुन चाहिरहेको छुइनँ। सकेसम्म यो रातको समयमा धुलो हुँदै भए पनि तपाईँलाई यो प्रत्यक्ष लाइभ देखाउन गइ नै रहेको छु र देखाइ नै रहनेछु। तपाईँको साथ पाएसम्म सबैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनुहोस्, सबैले थाहा पाउनु यो खुसी, यो एकता। हामी एयरपोर्टतर्फ लागिरहेका छौँ। 300 पुग्न आँटेको छ, हामीलाई साथ दिनुहुने। यो एयरपोर्ट है, एयरपोर्ट जो त देश विदेशमा आउनु आँटे काठमाडौँ सहर प्रत्यक्ष लाइभमा हेर्नुहोस्। लकडाउनको बेला आज 3 दिन 4 दिन हुँदैछ लकडाउन खुकुलो भएको। एयरपोर्ट गेट छ यो प्रत्यक्ष। अब हामी सिनेमाघर ल हेर्नुहोस् है काठमाडौँ सहरको दृश्य। एयरपोर्टबाट निस्किँदै एयरपोर्टभित्रकै गेटहरू अहिले नयाँ निस्केको, नयाँ बनिँदै गरेको गेट है यो। यो गेटबाट चाहिँ हामी एकछिन हुन्छौँ, यी दुई अर्कोबाट हुन्छ। यतापट्टि बन्दै गरेको नयाँ भवन, यो चोक सिनेमाघरको दृश्य हो। तपाईँहरू जहाँ बसे पनि यसरीकन सायद हामी यहाँ थोरै हौँला, तर तपाईँहरूको यो ठुलो साथ हो हामीसँग। 350ले हेरिसक्नु प्रत्यक्ष लाइभमा। वाउ, 350ले प्रत्यक्ष लाइभ हेरिरहनु भएको छ हामीलाई। तपाईँको सहभागिता यो पनि प्रत्यक्ष लाइभमा 350, 300 जोडिनु भने सानो कुरा होइन। तपाईँको ठुलो साथ सपोर्ट माया हो यो पनि। हजुर आउनुहोस्, देश विदेश बाहिर नजर जोडिनुहोस्, हामीलाई साथ दिनुहोस्। साथीहरू 350ले हेरिरहनु भएको छ प्रत्यक्ष लाइभमा। वाउ, धन्यवाद। प्रभु महिमा भएको होस् तपाईँको यो सहभागितामा। अवश्य प्रभुले आशिष दिनुहुनेछ। नेटवर्कको जमाना आएको छ, हामी जहाँ जहाँ रहे पनि हाम्रो सहभागिता, हाम्रो साथ हामी यसरी नै जनाउन सक्छौँ प्रत्यक्षमा। धन्यवाद हजुर, धेरै धेरै खुसी लाग्यो भन्दै हाम्रो प्रतिक्रिया दिइरहनु भएको छ। निरन्तर हामी तिनकुनेबाट कोटेश्वरतर्फ लागिरहेका छौँ है। यो तिनकुनेको दृश्य हो। ल हेर्नुहोस् है, हाम्रो सारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू जहाँ जहाँ हुनुहुन्छ देश विदेशमा आफ्नै रुममा बसेर हातमा मोबाइल लिएर हेर्नुहोस् प्रत्यक्ष काठमाडौँ सहर लाइभ। यो चाहिँ कोटेश्वर, अहिले हामी कोटेश्वर आइपुगिरहेका छौँ। ल 350 कटिसक्यो, 400 पुग्न आँट्यो हाम्रो दर्शकहरू। धन्यवाद तपाईँहरूलाई, प्रभुले धेरै आशिष दिनुहुनेछ।
सेवक अनि सारा आज रोगी बिरामीहरूको सेवक दुखी गरिबहरूको एउटा यसरी सेवा गर्दै आइरहनु भएको हाम्रो सुभाष सुब्बा लिम्बू अझ चाहिँ रिहाई भएको छ। यस खुसियालीमा तपाईँहरूले यसरी अनलाइनमा प्रत्यक्ष लाइभ आइकन हेरेर जोडेर साथ दिइरहनु भएको छ। तपाईँहरूको प्रत्येक सहभागितामा परमेश्वर अवश्य खुसी हुनुहुन्छ, परमेश्वर खुसी हुनुहुन्छ। यो चाहिँ चोक है त हजुर हो, एक कोटेश्वरलाई हेर्न त्यस्तो बोर्ड छ। अब चाहिँ हामी यहाँ कोटेश्वरबाट हामी सातो बाटोमा मोडिरहेका छौँ है त। भक्तपुर जाने बाटो यता हजुर दर्शकबिनहरू, यो हामी अब लाग्यौँ उता। सुभाष दाजु 400 450ले प्रत्यक्ष हेरिराख्नु भएको छ लाइभमा। प्रभुलाई महिमा होस्, प्रभुलाई धन्यवाद होस्। तपाईँहरूको यो साथ सहयोगको निम्ति हामी खुसी छौँ। 450 जनाले प्रत्यक्ष लाइभमा यति बेला जोडेर हेरिराख्नु भएको छ हामीलाई। हामीलाई विश्वास छ तपाईँहरू खुसी हुनुहुन्छ। तपाईँ हाम्रो खुसी नै परमेश्वर पिताको खुसी हो। उहाँ पनि धेरै खुसी हुनुहुन्छ। हाम्रो टिमहरू हामी छुटेका छौँ, दुई बाटो भएका छौँ। 400 जना गाडी गइसक्यो, गाडी गएको छैन होइन। यो चाहिँ कोटेश्वर चोक है त। ओ हाम्रो एम्बुलेन्स मिल्ने अर्गनाइजेसनका यो पनि सायद फेरि एम्बुलेन्स दुरुपयोग गर्यो भनेर आउने होला। सुभाष सुब्बा लिम्बूले एम्बुलेन्स दुरुपयोग गर्यो भनेर फेरि पनि आउने होला। कोटेश्वर यो चाहिँ भाटभटेनी, ए हजुर भाटभटेनी, कोटेश्वरको भाटभटेनी। वा 450 500 पुग्न लाग्यो हामीहरू, जोडेको छ जोडेको 450 500 पुग्न आँटेको छ। 25 हेरेको लाइभमा। रातको समय भइसकेको छ। तपाईँलाई दृश्य कति अद्भुत लागिरहेको होला, हामी क्षमा चाहन्छौँ। अहिले चाहिँ हामी बालकुमारी पुगिरहेको छौँ है त। बालकुमारी पुलको दृश्य यस्तो छ। हाम्रो टिम यहाँ जम्मा भएका छौँ, हाम्रो जम्मू टिम, हाम्रो जम्मू टिम है त यहाँ, हाम्रो जम्मू टिम यहाँ उपस्थित भएका छौँ। बालकुमारी पुलको मुखैमा हामी छौँ है त। हाम्रो सुभाष सुब्बा दाई पछि पछि आउँदै हुनुहुन्छ। 450 जति सक्दो सेयर गरेर जोडिनु होला। प्रभुले जान्नुहुनेछ तपाईँले कतिदेखि अनदेखि कति रातमा नसुती नसुती प्रार्थना गर्नुभएको थियो होला सुभाष सुब्बाको निम्ति रिहाई होस् भनिकन। आज साँच्चै सुभाष सुब्बाको यो काण्डले आज क्रिस्चियनको कुनै आज बेइज्जती हुन पाएको छैन। प्रभुलाई धन्यवाद होस्। कुनै दाग कुनै दोष रहित आज उहाँ रिहाई हुनुभएको छ। नितान्त ती बोलेको शब्दमा आज हाम्रो माथिका प्रग्रजीहरू माननीयहरूले सरकारबाट छुटकारा दिनुभएको छ। यही खुसियालीमा हामी छौँ। 450 हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ। जय मङ्गल है साथी, 450 जोडिनु भएको छ प्रत्यक्ष लाइभमा। जसले यो पेजलाई लाइक गर्नुभएको छैन लाइक गरिदिनु होला। यो पेजलाई लाइक गर्नु, सेयर गर्नुहोस्। जय मङ्गल मित्र साथी हो।
जय मङ्गलका हाम्रो साथीहरूले हामीलाई एकदमै खुसी व्यक्त गर्दै साथ दिइरहनु भएको छ। अब हामी बिस्तारै गोर्खा चोक पुग्न लागिरहेका छौँ। ओहो, 450 क्रस भइसक्यो हाम्रो दर्शकहरू सत्यबाटो अनलाइन मार्फत। धेरैभन्दा धेरैले आज लाइक कमेन्ट गर्दै हामीलाई खुसी व्यक्त गरिरहनु भएको छ। तपाईँहरूको यो खुसीको रिप्लाई दिन म असमर्थ छु, किनभने हामी र्यालीमा छौँ। त्यसैले तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। तपाईँहरूको एक एक लाइक कमेन्टको प्रभुले इनाम दिनुहुनेछ, हिसाब लिनुहुनेछ। यो असल काममा यसरी तपाईँले लाइक कमेन्ट गरेर हामीलाई साथ दिनुभएको छ, माया दिनुभएको छ। आज देशमा निस्वार्थ सेवा गर्दै आइरहनु भएको, कुनै पार्टीको नाम नलिकन, कुनै पार्टीसँग सल्लाह नगरेर एउटा नितान्त व्यक्तिगत तर्फबाट यसरी दुखी गरिबहरूलाई सहयोग गर्दै आइरहने अनि देशका जनताको निम्ति आवाज उठाउने आज धेरै सहयोग गर्ने सुभाष सुब्बालाई यसरीकन पक्राउ गरिएको थियो, जसको हामी दुखित छौँ। तर प्रभुले समय दिनुभयो, फेरि हामीलाई यो खुसी दिनुभएको छ। लगायत हामी सम्पूर्णलाई 450 क्रस भइसक्नु भएको छ हाम्रो दर्शकहरू। यो चाहिँ हामी मुन्डा सिनेमा हल प्राइभेट लिमिटेडको अगाडि आइपुगेका छौँ है दर्शकबिनहरू। गोर्खा चोक यस्तो अवस्थामा छ। अगाडि जान दिउँ उनीहरूलाई, अलि अगाडि हिँड्न दिउँ। गोर्खा चोकको हामी जाममा छौँ है त। हाम्रो सुभाष सुब्बा लिम्बू दाजु परिवार हुनुहुन्छ। जय मङ्गलबाट हाम्रो साथीहरू धन्यवाद तपाईँहरूलाई। अवश्य पनि तपाईँहरूको सानो सानो लाइकको इनाम प्रभुले दिनुहुनेछ, किनभने यो एउटा असल काममा तपाईँहरूको सहभागिता हो। जसरी हामी यहाँ खटिरहेका छौँ यसरी धुलो तिर्खा नभनिकन, त्यसरी नै तपाईँले पनि यसरीकन देश विदेशमा रहेर जहाँबाट हेर्दै आज लाइक कमेन्ट गरिकन सहभागिता जनाइराख्नु भएको छ। बिस्तारै बिस्तारै जाउँ है, सँगै सँगै जनाइराख्नु भएको छ। यो पनि तपाईँहरूको एउटा, यो पनि एउटा तपाईँहरूको प्रभुमा एउटा प्रेम हो। प्रभुमा भएर एउटा प्रेम देखाउनु भएको छ भने अवश्य प्रभुले तपाईँलाई इनाम दिनुहुनेछ। कुनै एउटा मनोरञ्जनको लागि गरेको यो भिडियो होइन, कुनै पनि एउटा कसैको खिल्ली उडाउनलाई गरेको यो भिडियो होइन, जसमा त लाखौँले आज मिलियनले हेर्ने गर्छौँ। जुन लगभग 501को हाराहारी पुगिरहेको छ प्रत्यक्ष लाइभमा यति बेला। तपाईँलाई प्रभुले आशिष दिनुहुनेछ। पदम सर अहिले हाम्रो सर आइपुग्नु भयो, धेरै धन्यवाद। हाम्रो पदम सर लिम्बूले पनि हामीलाई साथ दिँदै आइरहनु भएको छ। कपन प्रिन्सेस प्रार्थना भवनबाट मण्डलीबाट हाम्रो पदम लिम्बू पावलज्यू।
हामी प्रभुमा एकता भएर यसरी नै प्रेम देखाउनु छ। यो कुनै हाम्रो जातिको, कुनै हाम्रो धर्मको, कुनै हाम्रो एउटा यो पार्टीको होइन। यो त एउटा हामी एउटा विश्वासी जन एउटा भित्रका भएको एउटा प्रेम हो। यो प्रेम पाउँदा पक्कै पनि हामी मात्र होइनौँ, हाम्रो सुभाष सुब्बा लिम्बू परिवार मात्र होइन, प्रभु पक्कै पनि खुसी हुनुहुनेछ। तपाईँले कति बोझसहित प्रार्थना गर्नुभएको थियो, तपाईँले कति भोकै तिर्खै भएर कति उपवाससहित प्रार्थना गर्नुभएको छ सुभाष सुब्बा लिम्बूको निम्ति। अनि तपाईँको प्रार्थनाको उत्तर दिनुभएको छ प्रभुले हामीलाई। प्रभुलाई हामी धन्यवाद दिन चाहन्छौँ यो कार्यको निम्ति। यो आशिषमय रहोस्। यसरी नै आउने दिनमा अझै पनि हाम्रो सुभाष सुब्बा लिम्बूले अवश्य पनि दुखी गरिबहरूको सेवा गर्नेछन् र देशका सेवा गर्नेछन्। एउटा हामी विश्वासीको नामलाई उच्च पार्नुहुनेछ उहाँले। आज उहाँको कारणले त आज यति धेरैको माया पाउनु भएको छ, साथ पाउनु भएको छ। प्रभुले यति धेरै साथ सेवा दिनुभएको छ। सायद प्रभुको प्रेम नहुँदा हुँदा आज सुभाष सुब्बाले यो प्रेम, यो साथ कहाँ पाउनुहुन्थ्यो होला? यो प्रेम, यो साथ छ, यो सफलता प्रभुबाट भएको छ। तपाईँहरूको प्रार्थनाको प्रत्युत्तरमा हो। तपाईँले जहाँ जहाँबाट हेरेर वा 800को हाराहारी प्रत्यक्ष लाइनमा पुग्नु भएको छ एकैचोटि। नो, 800, 800। हजुर, धन्यवाद तपाईँहरूलाई। ठिक छ, तपाईँहरूले जे जस्तो कमेन्ट गरिरहनु भएको छ, तपाईँहरूको कमेन्ट त मैले प्रत्यक्ष पढ्न सकिरहेको छुइनँ, तर प्रभुले जान्नुहुन्छ तपाईँहरूको आफ्नो मनको इच्छा, विचारहरू जस्तो राम्रो नराम्रो जे लाग्छ ती कुरा राख्नुभएकोमा तपाईँलाई धन्यवाद। हाम्रो जय मङ्गल पार्टीले पनि जय मङ्गल लेख्दै हुनुहुन्छ, धन्यवाद उहाँलाई पनि। हाम्रो पदम लिम्बू बाबुज्यू पनि अघिदेखि आएर हामीलाई यसरी यो एउटा खुसीमा सहभागी भइदिनु भएको छ। 800 जनाले प्रत्यक्ष लाइभमा जोडिनु भएको त्यति बेला। 800 जना भनेको सानो सानो एउटा करेन्ट एयर एउटा माहौल होइन यो पनि। तपाईँहरू जहाँ जहाँ बसेर यसरी हामीलाई एउटा साथ दिनुभएको छ, प्रभुले आशिष दिनुहुनेछ, आशिष दिएको हुन् तपाईँको परिवारमा। जो जो विदेशमा बसेर हेरिराख्नु भएको छ, तपाईँको परदेशी जीवन सुखमय रहोस्। तपाईँको ती परदेशको काममा, नोकरीमा परमेश्वरले धेरै आशिष दिएका हुन्। र जो जसले आफ्नो परिवार छोडेर विदेशमा हुनुहुन्छ, यो हेरिराख्नु भएको छ, तपाईँको परिवारमा परमेश्वरले धेरै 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 आशिष दिएका हुन्। हालेलुया, प्रभुलाई महिमा भएको होस्। 800 जनाले हेरिराख्नु भएको छ, 800 जनाले प्रत्यक्ष हेरिराख्नु भएको छ। हामी यति बेला सातोबाट चोकमा आइरहेका छौँ। सातोबाट चोकको माहौल यस्तो छ यति बेला। तपाईँको यो न्यानो माया, तपाईँको न्यानो साथको निम्ति सायद हामीले धन्यवाद दिन नसकौँला, सायद हाम्रो धन्यवाद तपाईँलाई फिका लाग्ला, तर निराश नहुनुहोस्, यसको इनाम प्रभुले दिनुहुनेछ। बाइबलमा यस्तो लेखिएको छ, हेर दाजुभाइ, एक आपसमा मिलापमा रहनु कति खुसीको कुरा, कति उत्तम कुरा हो भनेर हामी बाइबलमा पाउँदछौँ। यो पनि एउटा हाम्रो एकताको मिलाप हो, यो हामी दाजुभाइको प्रेम हो। हामी सातोबाट चोकमा आउँदैछौँ, यहाँ पुगिरहेका छौँ। प्रभुको प्रेम कति महान छ। 800 जना जोडिनु भएको छ। जति सक्दो सेयर गर्नुहोस्, एक एकले थाहा पाउन् प्रभुको प्रेमलाई, प्रभुको कार्यलाई जान्न सकुन्। प्रभुको महिमा भएको होस्। सुभाष सुब्बाको पक्राउमा, सुभाष सुब्बाको यो केसमा प्रभुको येशूको कुनै पनि एउटा इन्सल्ट नामको, प्रभु येशूको नामको इन्सल्ट हुने मौका प्रभुले दिनु भएन। प्रत्यक्ष हामी प्रहरी सातवटा चोकमा आएका छौँ। सातवटा चोकको प्रहरी बिचको अवस्था यस्तो छ है हजुर। अब हामी हाम्रो परिक्रमा पुरा भइरहेको अवस्था छ।
जोडिनु भएको छ, साथ दिइरहनु भएको छ, प्रभुलाई समय दिनुभएको छ। तपाईँ हामी टाढा रहे पनि आज हामी एक ठाउँमा हुने, एक साथ हुने यो मौका दिनुभएको छ। यस माध्यमबाट, यस नेटवर्कबाट, यो सामाजिक सञ्जाल परमेश्वरले हाम्रो निम्ति बनाउनु भएको हो। हामीले सही ठाउँमा सदुपयोग गर्नुपर्छ। प्रभुको महिमा हुन्छ, प्रभुले आशिष दिनुहुनेछ। तपाईँको न्यानो साथ र माया पाउँदै हामीले हाम्रो रिङ रोडका परिक्रमाहरू पुरा गरिकन अब हामी अन्तिम विकल्पतर्फ लागिरहेका छौँ। सातौँबाट चोकबाट, सातौँबाट चोकबाट हामी अन्तिम विकल्पतर्फ मोडिरहेका छौँ। हलेलुया, प्रभुलाई महिमा भएको होस्। तपाईँहरूको साथ पाएसम्म म तपाईँलाई पुरै देखाउनेछु। अन्तिम विकल्प हामी पुगिन्जेलसम्म, हाम्रो सुभाष सुब्बाको न्याय स्थान पुगिन्जेलसम्मको दृश्य तपाईँलाई लाइभ प्रत्यक्ष भिडियोमा देखाउने नै छु। सुभाष सुब्बा पक्राउ पर्नु भएको थियो नि अन्तिम विकल्पको, उहाँ रिहाई हुनुभएको छ। ल जाउँ, अब हामी अन्तिम हाम्रो गन्तव्यमा हामी पुग्न लागिरहेका छौँ है। यति बेला तपाईँहरू 750 भन्दा माथि, 7.5 800को हाराहारीले हेरिराख्नु भएको छ। जो जो टाइम छ हेर्नुहोस्, प्रभु भएर हामीलाई खुसी मिल्नेछ। भित्र लग्यो त फेरि यिनीहरू भएको छैन नि। हामी नखीपोटभित्र हुँदै गइरहेका छौँ। हाम्रो सुभाष सुब्बा लिम्बू रिहाई हुनुभएको छ, प्रभुले छुटकारा दिनुभएको छ। सम्पूर्ण हाम्रो प्रियजनहरूमाझ हामी यो जानकारी गराउन चाहन्छौँ, यो हाम्रो खुसी बाँड्न चाहन्छौँ। सुभाष सुब्बा लिम्बू छुटकारा पाउनु भएको छ। धेरै गरिब दुखीहरूको दुहाई, धेरै आज धेरैजना प्रभु लोकहरूको प्रार्थनाको प्रत्युत्तरमा धेरैजनाले प्रार्थना गरिदिरहनु भएको छ। आज धेरैजना खुसी हुनुहुन्छ, हामीलाई विश्वास छ। धन्यवाद छ तपाईँहरूलाई। विशेष गरी ललितपुरवासीहरूलाई हामी खुसी जानकारी गराउँदछौँ। हामी यति बेला नखीपोट चोक पुग्न लागिरहेका छौँ है त। यहाँका दृश्यहरू नखीपोटका। आज सुभाष सुब्बाले निस्वार्थ आज समाजसेवाको रूपमा यसरी आवाज उठाउँदा उहाँ पक्राउ पर्नु भएको थियो र यति बेला अचानक उहाँ रिहाई हुनुभएको छ। यही खुसियालीमा हामी, यही माहौलमा हामी हिँडिरहेका छौँ। सम्पूर्ण हामी दृश्य देखाइरहेका छौँ। पछाडि गाडीमा आइरहनु भएको छ सुभाष सुब्बा। विशेष विशेष हामी धन्यवाद दिन चाहन्छौँ सम्पूर्णलाई। धेरैभन्दा धेरैले माया दिनुभएको छ, साथ दिनुभएको छ। 800को हाराहारीले हामीलाई हेरिरहनु भएको छ प्रत्यक्ष लाइभमा। तपाईँको ठुलो एउटा माया र साथ हो। हामीले रिङ रोडको परिक्रमा सकेर हामी यति बेला यहाँ हामी मसला फ्री रेस्टुरेन्ट, हामी नखीपोट चोकबाट हामी धेरैजनाले खुसी दिनुभएको छ, साथ दिनुभएको छ हामीलाई। साँच्चै हामी भन्छौँ प्रभुमा जुन दिन हामी प्रार्थना गर्छौँ, हामी बप्तिस्मा लिएर हामी हात राखेर प्रार्थना गर्न भन्ने गर्छौँ, आजदेखि तिमी हाम्रो परिवारमा गाभ्यौ, तिम्रो दुःख हाम्रो पनि दुःख, तिम्रो सुख हाम्रो पनि सुख भनिकन आज तपाईँले यसरी पुरा गरिरहनु भएको छ। हरेक ठाउँबाट हेरिरहनु भएको छ।
आज यो हाम्रो हिजोको दिनमा सुभाष सुब्बाको यो एउटा पुलिस स्टेसनको कस्टडीको जीवनमा दुःख जनाउनु भयो अनि प्रार्थना गरिदिनु भयो। कतिले आँसुसहित प्रार्थना गर्नुभएको छ। हामीलाई विश्वास छ प्रभुले जान्नुहुन्छ तपाईँहरूको एक एक प्रार्थनाको इनाम प्रभुले दिनुहुन्छ भने यति बेला यो सानो खुसीमा प्रभुले, यो सानो खुसीमा तपाईँले एउटा खुसी जनाउनु भएको छ। यसमा प्रभुको महिमा भएको होस्, प्रभुले आशिष दिनुहुनेछ। यो हामी बेथानी गेस्ट हाउसको अगाडिपट्टि आइपुगेका छौँ। हजुर, 750 अझै पनि हामीलाई स्टिल हेरिरहनु भएको छ। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। यहाँको दृश्यहरू हेर्नुहोस्। सुभाष सुब्बा छुट्नुभयो। हजुर, प्रभुले दिनुभएको यो खुसी हो। प्रभुले दिनुभएको खुसीमा हामी सबै खुसी छौँ। लगभग अझै पनि 800 हाराहारीले हामीलाई हेरिरहनु भएको छ प्रत्यक्ष लाइभमा। सम्पूर्णलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो खुसीमा खुसी भइदिनु भएको छ। हिजोको दिनमा सुभाष सुब्बाको हामी हाम्रो साथको दुःखमा तपाईँ दुःखी भएर प्रार्थना गरिदिनु भएको थियो। धन्यवाद छ प्रभुलाई अनि तपाईँहरूलाई पनि। हामी नखीबोल चौकबाट यसैकन हामी माथि अन्तिम विकल्पतर्फ लागिरहेका छौँ। अब केही क्षणमा हामी पुग्नेछौँ गन्तव्यमा। धन्यवाद तपाईँहरूलाई, धेरैले साथ दिनुभएको छ। प्रभुको महिमा भएको होस्। यसले तपाईँहरूको साथ सहयोगले हामीलाई आज ऊर्जा मिल्नेछ अनि हामीले धेरै गरिब दुखीहरूलाई हामी सहयोग गर्न सक्नेछौँ। प्रभुले आशिष दिनुहुनेछ। त्यही तपाईँहरूको साथ सपोर्ट, तपाईँहरूको माया, विश्वास, तपाईँहरूको प्रार्थनाको प्रत्युत्तरमा प्रभुले हामीलाई धेरै आशिष दिनुहुनेछ अनि हामी सबलाई त्यही साथ सहयोगले गर्दा आज हामी धेरैभन्दा धेरै कामहरू गर्न सक्नेछौँ। धन्यवाद तपाईँहरूलाई धेरैलाई। तपाईँले अझै छोड्नु भएको छैन हामीलाई। लगभग 700-800को हाराहारीमा हामीलाई दर्शक बनिकन लाइक कमेन्ट सेयर गरिकन साथ दिइरहनु भएको छ। कृपया तपाईँले सेयर गरिदिनुहोस्, साराले थाहा पाउन्, सारा देशका बासिन्दाले, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले थाहा पाउन् कि सुभाष सुब्बा रिहाई भयो भनिकन। आज यति धेरै बिरामीहरूले यति पिर गरेर आज जीवन र मृत्युको आज लडाइँमा कति सुभाष सुब्बाको साथ नपाएर, हामी दबाई नपाएर हामी अन्तिम अवस्थामा छौँ। कसरी हामीले भेट्न सक्छौँ भनिकन कतिले आज हामीलाई फोन गरिरहनु भएको थियो। तर सम्पूर्णलाई आज खुसी छाएको छ। सम्पूर्ण जानकारी गराउन चाहन्छौँ। भोलिको दिनमा सुभाष सुब्बाले फेरि तपाईँहरूलाई त्योभन्दा अझ बढ्ता गरी माया दिनुहुनेछ, तपाईँहरूलाई अझ सेवा दिनुहुनेछ। हजुर, धन्यवाद धेरै धेरैलाई। अब हामी लागिरहेका छौँ अन्तिम विकल्पका प्राङ्गणतर्फ, हाम्रो गन्तव्य, हाम्रो अन्तिम। हजुर, हामी आइपुग्नै लाग्यौँ है, हामी आइपुग्नै लाग्यौँ अन्तिम विकल्पमा, जहाँबाट सुभाष सुब्बालाई पक्राउ गरी लगिएका थिए अपराध महाशाखाले। आज उहाँ बिना शर्त आज रिहाई हुनुभएको छ। हालेलुया, प्रभुको महिमा भएको होस्। आज साराले आज कति पार्टीगत कुरामा खुसी मनाउँछन् भने हामी पनि झन् किन नमनाउनु। आज यो असल काम प्रभुले गर्नुभएको छ। सुभाष सुब्बालाई हिजो लाखौँले चिन्थ्यो भने अब करोडौँले चिन्नेछन्। यहाँ माहौल यस्तो छ। सुभाष सुब्बाका शुभचिन्तकहरू यहाँ हुनुहुन्छ धेरैजना, धेरैजनाले यहाँ प्रतीक्षा गरिरहनु भएको छ। यो माहौलमा हामी आइपुगेका छौँ। विशेष विशेष धन्यवाद तपाईँहरूलाई यति बेलासम्म साथ दिनुभयो। लगभग प्रत्यक्ष हामीलाई 800को हाराहारीले लाइभमा हेरिरहनु भएको छ। हामी अन्तिम स्थान यानि कि हाम्रो सुभाष सुब्बाको निवास अन्तिम विकल्पमा हामी आइपुगेका छौँ। यो माहौलसँगै हामी केही बेरमा तपाईँबाट फेरि ओझेल हुनेछौँ।
धन्यवाद छ तपाईँको प्रार्थनाको प्रत्युत्तरमा आज यो खुसी हामीले फेरि फिर्ता पाएका छौँ। उहाँको मम्मीले माया गरेर आफ्नो छोरालाई बाहिरबाट नारा जुलुस गरिरहेको छ। र यो नारा जुलुस चाहिँ हामी पक्कै पनि यहाँका परिवारहरू खुसी हुनुहुन्छ अहिले। हाम्रो यो माहौल है, परिवारभित्रको माहौल तपाईँलाई देखाइरहेका छौँ प्रत्यक्ष लाइभमा।
र अन्तिम प्रकार अनुसन्धान केन्द्रमा उहाँ अहिले प्रवेश गरिरहनु भएको छ र उहाँका आफ्ना आफ्ना बालबच्चाहरूलाई उहाँले
हजुर, यी नानीहरू थिए हेर्नुहोस्, आज निजनीय अर्गनाइजेसनमा रहेका यी नानीहरू जो आफ्नो पितालाई केही समयको लागि टाढा बनाएका थिए भने आज खुसी व्यक्त गरिरहेका थिए।
ल मेरो बच्चाहरू खै अरू कता गए?
सायदै बुझ्नेहरूको आँखा कसको नरसाउला यी नानीहरूलाई देख्दा। आज सुबास सुब्बालाई यसरी पक्राउ पर्दाखेरि यी नानीहरूको मनमा कस्तो भएको थियो होला, एकपल्ट तपाईँले हेरिदिनुहोस् यो भिडियो मार्फत। 800-900 घरहरूमा प्रत्यक्ष लाइभमा हुनुहुन्छ, धन्यवाद तपाईँलाई पनि। यी नानीहरूको मुहारमा हेर्नुहोस्, आज कति खुसी छाएका छन्। यो परमेश्वरबाट पाएको एउटा खुसी हो र तपाईँको प्रार्थनाको प्रत्युत्तरमा आज यो खुसी फेरि फिर्ता आएको छ। तपाईँलाई धन्यवाद। विशेष गरी तपाईँले जहाँ जहाँबाट बसेर प्रार्थना गरिदिनु भएको छ, यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला।
के हो यो अलिकति
त्यो त मलाई थाहा भएन, तर पनि अब केही छैन। अब यो जुन अफवाह फैलायो भन्ने एउटा त्यसमा मलाई पक्रेको थियो। मैले खास त अफवाह फैलाएको होइन, जनचेतना फैलाएको हो। होसियार हुनुपर्छ। इन्डियामा भएका कुराहरूलाई चाहिँ जोडेको, इन्डियामा भएका कुराहरूलाई चाहिँ जोडेर मैले गरेको हो। खासमा कसैलाई सङ्केत पनि गरेको छुइनँ, कसैलाई भनेको पनि छुइनँ। कागलाई कान लाग्यो भन्दामा अब कागको पछाडि कुदेको मात्र हुन्, अरू अरू कसैलाई भनेको होइन। चेतना यति हो। अब अन्तिम संस्कार गर्नलाई लाने बेलामा चाहिँ कमसेकम देखाइ चाहिँ दिनुहोस्। इन्डियातिर त यस्तो यस्तो गर्दो रहेछ भनेपछि यहाँ पनि शङ्का गर्न सक्छ, देखाइदिनु भयो भने चाहिँ राम्रो भन्ने मात्रै हो, अफवाह होइन। यसलाई चाहिँ जनचेतना भन्छ। तर पनि अब प्रहरी दाजुभाइहरूमा प्रति पनि म जसले यहाँ पक्राउनु आउनुभयो, के अरे पक्राउ पुर्जी नलिकन आउनु भएको उहाँहरू एकछिन यस हिसाबले भेट्नुहुन्छ भन्दै यहाँबाट मलाई पक्राउँदै लानुभएको, उता लगेर समात्नु भएको हो। तर पनि केही छैन, उहाँहरूलाई उहाँहरू त्यस्तै त्यस्तै छ। कसैलाई म केही पनि गुनासो पोख्दिनँ। म एउटा विश्वासी बाइबल पढ्छु होइन। प्रभुले पनि सबैलाई क्षमा गर्नुभएकोले जसले मलाई अन्यथा सम्झिनु म गर्नुभयो सबैलाई पिता उहाँहरूलाई क्षमा गरिदिनुहोस् भनिकन म पनि क्षमा दिन चाहन्छु। कसैसित मेरो दुश्मनी होइन, किनभने डाक्टर साहबहरू पनि, अस्पतालको डाक्टर साहबहरू पनि मसित रिसाउनु पर्दैन। जब अन्तिम घडीमा डाक्टरबाट बिदा लिएका बिरामीलाई मात्रै मैले हेर्छु, गरिरहेको मान्छेलाई चाहिँ म फर्काइदिन्छु। कहाँ गर्नुहुन्छ उपचार भने चाहिँ फल्ना अस्पताल, तपाईँ त्यहीँ गर्नुहोस् भने त्यहीँ फर्काउँछु। तर अब डाक्टरले उहाँलाई हुँदैन, सरी हामी सक्दैनौँ भनेपछि चाहिँ त्यो बिरामी मात्रै मैले हेर्ने हो, सम्हाल्ने हो होइन। र अहिले धेरैजनालाई निःशुल्क गरिरहेको छु। तर म आज यत्रो जमात भएर तपाईँले मलाई सहायता गर्नुहुन्छ भन्ने चाहिँ मैले सम्झेको थिइनँ। तर आज संसारैभरिबाट तपाईँहरू मेरो पक्षमा बोलिदिनु भयो। म सबैजनालाई धन्यवाद दिन्छु। कतिको नाम जान्दिनँ, कतिको ठाउँ जान्दिनँ, तर मेरो पक्षमा बोलिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
त्यसरी पक्र्ने होइन कि फुल बिग्रिन्छ। ऊ यहाँ तल मर्छ।
यो मेरो लागि एउटा ठुलो अनुभव भयो क्या, अनुभव भयो। म बसेँ त्यहाँनिर र धेरै चिनेँ।
जस्तो तपाईँलाई भ्याक्सिन बनाए, कोरोनाको भ्याक्सिन बनाएर मैले चाहिँ यो भ्याक्सिन तयारी गरेँ भन्नेमा पनि त्यो पनि एउटा अफवाहको रूपमा भनिएको थियो।
त्यो अफवाह होइन, खासमा यस्तो हुन्छ, आफूले नसकेपछि अरूले गरेपछि चाहिँ अरूले त्यस्तै भन्ने नै रहेछ। अब यो त म त अहिले यहाँबाट बिल गेट्सलाई पो एउटा डाइरेक्ट चुनौती दिन चाहन्छु, किनभने मैले भ्याक्सिनलाई इन्भेन्सन गरेको छु। उनी बरु मसँग मिल्यो भने चाहिँ एउटा कुनै कोरोनाको लागि, यदि कोरोनालाई नै हामीले के अरे नियन्त्रणमा ल्याउने हो भने चाहिँ भ्याक्सिन पनि मैले बनाएको छु भनेको मात्रै हो। तर म आफ्नो लगातार सरासर काम गरिरहेको मान्छे हो, कसैसित म बिजाउँदिनँ, कसैलाई म के अरे अन्यथा पनि सम्झन्दिनँ। तर पनि मैले एउटा जुन अनुभव गर्नु पाएँ त्यो अनुभवको लागि चाहिँ म धन्यवाद चढाउँछु है तपाईँलाई।
तपाईँले दिएका अभिव्यक्तिहरू अन्य धेरै व्यक्तिहरूले दिइराखेका छन्। त्यही अभिव्यक्ति तपाईँले दिँदा तपाईँलाई चाहिँ समात्नुको पछाडिको कारण के रहेछ?
यहाँ चाहिँ अलिकति यो अलि जातित्वहरू हो कि भन्ने खालको देखा पर्यो। त्यो चाहिँ अब त्यो नगरेको चाहिँ राम्रो। त्यसो भयो भने भोलि देशमा झगडा भयो भने नमजा हुन्छ होइन। र सबैलाई समान्तर दृष्टिकोणले चाहिँ न्याय गरेको चाहिँ राम्रो। तर पनि म कसैलाई, हाम्रो प्रहरी दाजुभाइहरू झन् कसैलाई पनि म यो के अरे दोषारोपण गर्दिनँ। जुन ठाउँमा म बसेँ के अरे यो सानेपामा, त्यहाँको त झन् एकदम साथीहरू जस्तो एकदम राम्रो व्यवहार गर्नुभयो उहाँले।
बसिन्जेलसम्म आफ्नै घर जस्तो राम्रो सत्कार गर्नुहुन्थ्यो, व्यवहार गर्नुहुन्थ्यो। म सबैलाई दिन्छु र विशेष एसिपी सर टेक बहादुर राई उहाँलाई झन् म टेक प्रसाद राईलाई चाहिँ अझ धन्यवाद दिन्छु, उहाँले पनि सहयोग गरिदिनु भयो। मेरो लागि एउटा धेरै चुनौती कुरा भयो र अब चाहिँ म जति रफ्तारमा मैले काम गर्दै थिएँ त्योभन्दा अब स्पिड बढाएर अझै रफ्तारमा गर्छु। र जतिजना डाक्टरबाट निराश हुनुभयो, कहीँ उपचार लागेन, उहाँहरू मात्रै चाहिँ यहाँ आइदिनुहोस्। डाक्टरकोमा गरिरहेको मान्छेहरू चाहिँ कोही पनि आइदिनुहोस्, त्यहाँ उपचार भइरहेकोहरू। तर तपाईँको उपचारको केही छैन विकल्प भनेपछि चाहिँ मैले एउटा गर्ने हो। मैले गर्ने मेरो विधि बेग्लै छ, म हात हेरेर रोगहरू पत्ता लगाएर भनिहाल्छु, त्यो पनि हो। त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ कसैसित हाम्रो
त्यो हात हेरेर भन्नाले चाहिँ तपाईँ अलिकति त्यसो क्लियर गरिदिनु जोखन।
जोखाना होइन, मैले पोइन्ट थाहा हुन्छ मलाई, म बिरामी मलाई भन्नु पर्दैन, म आफै तपाईँलाई यस्तो बिरामी भयो भनेर भन्ने गर्छु।
हजुर,
त्यो एउटा बेग्लै खालको भनौँ न अन्तिम विकल्पको चाहिँ। त्यस कारण त धेरैजनालाई चाहिँ मैले अब नसक्नु हुने कति महानुभावलाई चाहिँ निःशुल्क दिएको पनि छु। यसरी जो कोही अझै त पैसैविहीन भएर बिचरा उपचार गर्न नसक्ने आउनुभयो हुन्छ है। म चाहिँ अब झन् समाजको सेवामा जति मैले धेरै किसिमको गरेँ, अझै पनि म गर्छु। समाजको लागि, राष्ट्रको लागि चाहिँ योगदान दिनुपर्ने, आफ्नो नेपाललाई चाहिँ चिनाउनै पर्छ भन्ने मेरो दृष्टिकोण हो। हामीले
तर तपाईँले जति काम गरिरहनु भएको छ कोरोनाको टाइममा पनि तपाईँले जति कोरोनाबाट पीडित भएकाहरूलाई तपाईँ निःशुल्क राहत वितरण गर्नुभयो, अथवा कोरोनाबाट जुन किसिमको प्रभाव पारेको थियो गरिब दिनदुखीहरूको, उनीहरूको घर घरमा तपाईँले भोजन पनि प्रदान गर्नुभएको थियो, त्यो चाहिँ सरकारले देखेन। तपाईँले एक शब्द जुन कुरा गर्नुभएको थियो, जुन तरिकाले आफ्नो अभिव्यक्ति राख्नु भएको थियो, त्यो कुरामा चाहिँ तपाईँले समातेकोमा तपाईँको मन कति कुडिएको छ यो बेला?
होइन, मन त कुडी हो, तर पनि मन कुडेपछि चाहिँ अब मैले यसलाई चाहिँ बदला लिन्छु भनेर हामी बाहिर निक्लिन सक्दैनौँ, किन हामी बाहिर पढ्छौँ। बाइबलले सबैलाई क्षमा नै गर भन्ने सिकाउनुहुन्छ। जबकि मेरो प्रभु त निर्दोष हुनुहुन्थ्यो, दोषको आरोप लागेन, मैले त कमसेकम बोलेर आरोप लागेको हो, मेरो प्रभु त नबोलिकन आरोप लागेको हो। त्यसले गर्दाखेरि मलाई यसमा कसैप्रति केही पनि छैन। जे हुनुभयो मैले अझै नयाँ नयाँ कुराहरू सिक्ने मौका पाएँ होइन। र अब अझै भविष्य दिनहरूमा चाहिँ अझै यसलाई सुधारको बाटोमा लगेर चाहिँ म आफ्नो मतलब मानिसमा यहाँनिर जात धर्म लिङ्ग हेरिँदैन, स्तर हेरिँदैन, धनी गरिब हेरिँदैन, केवल मानवताको नाताले पुरुष र स्त्री मात्रै हेरिन्छ। जसलाई पीडित छन् पीडितलाई पीडितको दर्जामा। विशेष मलाई सुर्ता चाहिँ मेरो नानीहरूको थियो, यति नै नानीहरू छ बिचरा, यिनीहरू बिजुरो रुइरहेछ भनेर सुन्दाखेरि यो नानीहरू हो। अझै मैले सिन्धुपाल्चोकको 18 जना नानीहरू ल्याउनेवाला छन् है। म 9 दिन बसिहालेँ, यो नानीहरू छन्, यिनीहरूको प्रार्थनाको उत्तर पनि हो। र जतिजना संसारभरिबाट तपाईँहरूले मेरो पक्षमा भएर बोलिदिनु भयो है। अहिले कतिजना चाहिँ जाति भइसकेको कि हाम्रो औषधि खाएर निको भएका मानिसहरू चाहिँ चुप्प लाग्नु भएको थियो, तर यति बेला सबैजनाले आवाज उठाउनु म जाति भएँ, म जाति भएँ, म जाति भएँ भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद है। यसले त धन्यवाद चढाउँछु। यस्तै नै म यति नै अहिले चाहिँ यति नै भन्न चाहन्छु ल।
हवस् त दर्शकबिनहरू, तपाईँहरूको यो साथ र माया अहिलेलाई यतिमै इन गर्दै म पनि बिदा हुन चाहन्छु। यस अन्तिम विकल्पको प्राङ्गणबाट सम्पूर्ण जो जो 800 900 ताराहरूले हामीलाई प्रत्यक्ष यो हेरिकन साथ दिनुभएको छ, जहाँ रहे पर पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। प्रभुले आशिष दिएका हुन्। आउने दिनमा तपाईँको साथ र मायाको यसरी नै हामी अपेक्षा गर्दै बाँकी अपडेटहरू हामी फेरि भोलिको दिनमा अपडेट गर्ने नै छौँ। तबसम्मको लागि अहिलेलाई म श्याम गुरुङ पनि यही नै बिदा माग्छु। हस्, धन्यवाद। जय मसीह, नमस्ते।